प्रसाद पोखरेल, ठेगाना तिलोत्तमा 10 बेहुरी रूपन्देही। मेरो संस्थाको नाम पोखरेल पशुपालन फारम। हालको पशु सङ्ख्या भन्नुपर्दा 19वटा गाई रहेका छन्। त्यसमा दुहुना र ब्याउनी गरी सबै त्यसैभित्र पर्छन्।
गाईहरू छन्।
गाईहरू छन्। मैले यो पेसा घाँसमा आधारित भएर गरेको छु। तसर्थ मैले भने जति नाफा पनि गर्न सकेको छु। सुरुमा मेरो पेसा तरकारी खेती थियो। त्यसपछि तरकारी खेती गर्दै गर्दै थोरै थोरै आम्दानी गर्दै गर्दै म चाहिँ करिब 4 वर्ष विदेशतिर लागेँ। विदेशतिर लागेपछि स्वदेशमै केही गरौँ भन्ने चाहिँ सोच भयो, इच्छा जाग्यो। त्यसपछि उहाँको थोरै धेरै कमाइ चाहिँ मैले यहाँ ल्याएर तरकारी खेतीको साथमा पशुपालन र तोरी मिल समेत गरी मैले 3वटा पेसा सम्हालेको थिएँ। तर जङ्गली जन्तुले चाहिँ मलाई चाहिँ बाधा पार्यो। त्यसपछि पानीको अभावले अप्ठ्यारो पार्यो। समस्या यस्तो थियो कि जहाँ पानीको अभाव थियो, एक गाग्री पानीको लागि 2 घन्टा समय खर्च गर्नुपर्ने बाध्यता थियो। त्यसपछि बजारको लागि पनि उत्तिकै अप्ठ्यारो थियो। वर्षायाममा गाडी चल्ने सम्भावना थिएन। त्यसपछि बिक्रीको लागि पनि समस्या थियो। बजार त्यति राम्रो थिएन, उत्पादन गरे जति बेच्न सकिएको थिएन। जस्ता विभिन्न कठिनाइहरूले गर्दाखेरि मैले अवसरको खोजीमा अलिकति राम्रो ठाउँ बजारको दृष्टिकोणले, त्यसपछि उत्पादन गर्न सजिलोको दृष्टिकोणले मैले रूपन्देहीको तिलोत्तमा 10 बेहुरी भन्ने ठाउँमा एउटा राम्रो ठाउँ भेटाएर यहाँ यसरी व्यवसाय गर्न सकिन्छ भन्ने सम्भावना देखेर चाहिँ मैले यो पेसा सुरु गरेको। मैले तरकारी खेतीको साथमा पशुपालन व्यवसाय सुरु गरेँ, तोरी मिल सुरु गरेँ। मेरो श्रीमती त्यसमा एकदम चाहिँ मलाई सहयोग गर्थ्यो, एकदम चाहिँ बिजी हुन्थ्यो। म पनि बहुत मेहनती मान्छे सुरुदेखि। मैले विवाह गर्दा चाहिँ श्रीमतीलाई यस्तो कुरा शर्त राखेको कि बहुत मेहनत गर्नुपर्छ है भने मैले कुरा राख्न नपत्याइ सोध्नुहोस्, म ढाँटेको होइन है। कुरा जो विवाह गर्नभन्दा अगाडि जो कुरा गरिन्छ नि, मैले श्रीमतीसँग स्पष्ट कुरा राखेको। अहिले खुसी छौँ, हामी सबै परिवारै खुसी छौँ। समुदायमा मैले आफूले गरेको व्यवसायको बारेमा प्रस्तुत गरेँ, आय व्ययको बारेमा प्रस्तुत गरेँ। उहाँहरूले निकै मन पराउनु भयो, निकै राम्रो रहेछ भन्नुभयो। अनि गर्न सकिँदो रहेछ नि त, यहीँ पनि यत्रो अवसर रहेछ नि त, हामीले नगरेर रहेछ नि त भन्ने जस्तो कुरा उहाँले व्यक्त गर्नुभयो। अब गाउँमा चाहिँ मैले गरेको कामबाट उहाँहरू प्रभावित हुनुभएछ, खुसी हुनुभएछ, उहाँहरूले पनि केही शिक्षा सिक्नुभएछ, हुँदो रहेछ भन्ने उहाँहरूको पनि एउटा मनमा चाहिँ एउटा चाहिँ भावना पैदा भएछ। त्यसैमै मलाई खुसी लाग्यो। करिब 20-25 जना मबाट प्रेरित भएर स्वरोजगार भएका छन्। जब दायित्वसँग मेरो जोडिने अवसर मिल्यो, त्यसपछि मैले जस्तो व्यवसाय सम्बन्धी धेरै लेखा हिसाब किताबको लेखाजोखा राख्नेदेखि लिएर जस्तो एउटा उद्यमीले एउटा स्मार्ट उद्यम योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ यसबाट सिक्न पाएँ। अलिकति ऊर्जा थप्यो, यसबाट चाहिँ अलिकति केही उत्साह होइन, त्यस्तो खालको एउटा जोस जाँगर थपिए जस्तो भयो।
त्यो आवश्यक।